पानीको किनारमा हुन्छ क्या, अनि यसलाई जलुका भन्छ, तर खाँदाखेरि चाहिँ बहुत मिठो हुन्छ, पिरो अनि अमिलो बनाउनु पर्छ, बहुत मिठो हुन्छ। ट्राई मार्नु होला, कुनै पनि खानेकुरालाई हेप्न चाहिँ हुँदैन ल। भिटामिन चाहिँ के पाउँछ यसमा मैले पढेको छैन है, कराउँछन् कि घरको मान्छेले चाहिँ यस्तो किन टिप्न जानु पर्यो कता कता भनेर। हेलो नमस्ते and welcome back another video. अर्को पनि भिडियोमा स्वागत छ सबैलाई। अनि हामी आज बिहान बिहानै आन्टी के बोकेर अन्त हात देखाउनु त।
मैले त बोरा बोकेर आएको जलको टिप्नलाई,
ल हामी आइपुगेको छौँ यता एकदमै तीर्थस्थलमा, हेटौँडा 8 कमानेमा अवस्थित एउटा मन्दिर जहाँ हामी आइपुगेको छौँ।
जलको टिप्न
तर हामी चाहिँ अर्कै कामले आएको है, तर म देखाउँछु ल। आएको बेलामा ठ्याक्क आएको बेलामा देखाइदिइहाल्छु नि म। हामी आइपुगेको छौँ यहाँ मन्दिरमा। मन्दिर यहाँ ल जाउँ हामी भित्र। हामी आइपुगेको छौँ यहाँ मन्दिरमा, पूजा चलिरहेको छ। कुमार दाई के बन्दैछ यहाँ? हाम्रो अङ्कल के बन्दै हो?
आज।
ए ल यहाँ धमाधम काम भइरहेछ। हाम्रो काकी सरसफाइ यहाँनिर छ। भगवान्जी
हामी लाम्नु पर्छ।
हामी आइपुग्यौँ। हामी खास जाँदैछौँ एक ठाउँमा होइन, तर जाँदाखेरि चाहिँ यो बाटोबाट आएको भएर यसो गेट खुल्ला थियो, अनि यहाँ अङ्कलहरू सबैजना यहीँ हुनुहुँदो रहेछ, त्यही भएर हामी यहाँ पसेको। यो एउटा तीर्थस्थल हो, यहाँनिर चाहिँ तीर्थयात्रा गर्न आउनुभएको हुन्छ, यानि कि पूजा गर्न आउनु हुँदा हुन्छ है। हेटौँडा 8 कमानेमा रहेको छ खरेमा। म यहाँ टिका लगाइहाल्छु, बाजेले टिका लगाइदिनुहुन्छ।
यति गरेर झ्याउरै बढाएर
ओके, अहिले म छु संसारी आमाको मन्दिरमा, जुन चाहिँ हेटौँडा 8 कमानेको यो खरेमा रहेको छ, राजपानी नजिकमा होइन। राजपानीको यहाँनिर चाहिँ कुवा छ क्या, त्यो त्यहाँ तल कुवा छ। हामी चाहिँ त्यहीँ जान हिँडेको खास चाहिँ। त्यही आज चाहिँ हामीलाई चाहिँ संसारी आमाले बोलाउनु भएको रहेछ। सो हामी यहाँ आइपुग्यौँ, खुसी लाग्यो। अलिक लामो टाइम पछि आएको कि म पनि यहाँ चाहिँ आएको थिएन, अनि धेरै धेरै चिजहरू भइसकेको रहेछ। म पहिला आउँदाखेरि यहाँनिर मन्दिर मात्र थियो, अहिले हेर्दाखेरि चाहिँ धेरै चिज भइसकेको, जस्तै यो विश्राम स्थल बनाएको रहेछ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँभित्र सिमेन्टहरू घोलेको देख्नुभयो होला होइन, खाल्टो खन्दै हुनुहुन्छ, त्यो काम सरसफाइ चलिरहेको छ, के को लागि भने जस्तो लाग्यो होला। यहाँनिर जुन देख्दै हुनुहुन्छ यो त्रिशूल, यो विशाल त्रिशूल छ, जुन कहाँबाट आएको अङ्कल? काठमाडौँदेखि लिएर आउनु भएको त्रिशूल जुन चाहिँ, यो त्रिशूल चाहिँ स्थापना हुँदैछ क्या, त्रिशूल राख्दै हुनुहुन्छ, त्यसैको लागि चाहिँ तयारी गर्दै हुनुहुँदो रहेछ अङ्कलहरूले।
हामी त हेर्नु त हेर्नु उयो गर्दैन। राख्नु पर्ला गरे नि राख्नु पर्ला।
1 hour later.
Finally हामी चाहिँ आइसकेको, जहाँनिर भनेर चाहिँ हामी हिँडेको थियो नि घरबाट, हामी चाहिँ त्यहाँ आइसक्यौँ। अर्थात् बुझिसक्नुभयो होला मेरो हातमा यो देखेर कति मान्छेले के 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 भन्नु होला होइन, यो पनि खानेकुरा हो र सुँगुरलाई हाल्ने भन्नु होला, तर खाइन्छ पनि है, यो मिठो हुन्छ, एकचोटि ट्राई मारेर हेर्नु होला। हामी यहाँ टिप्दैछौँ यसरी, आन्टी यहाँ टिपिरहनु भएको छ, म यहाँ टिप्दैछु। तर दुःख लाग्दो कुरा के छ भन्दाखेरि हामी अलिक ढिलो आएछ, आन्टी सब टिपेर लगिसकेछन्, हामीले भेटेको छैनौँ है, हातमा यति बोकेर बसिरहेको छ, थोरै छ, तर हामी अझै पनि खोज्दैछौँ क्या। यसलाई भन्छ जलुका है, कर्कोला जस्तो देखिन्छ, तर कर्कोला चाहिँ पिँडालुकोबाट खाइन्छ। यो चाहिँ यस्तै पानीको किनारमा हुन्छ क्या, अनि यसलाई जलुका भन्छ, तर खाँदाखेरि चाहिँ बहुत मिठो हुन्छ, पिरो अनि अमिलो बनाउनु पर्छ, बहुत मिठो हुन्छ। ट्राई मार्नु होला, कुनै पनि खानेकुरालाई हेप्न चाहिँ हुँदैन ल। कति मान्छेले मैले भनेको सुने, त्यही भएर भने, सबैलाई चाहिँ भने होइन है, म टिप्छु।
मैले खाइरहेको थिएँ, गुरु थापा खाइरहेको थिएँ।
ओहो
जलको हामी त खाइरहन्थ्यौँ गाउँतिर, कति मिठो हुन्थ्यो जलको। हामी त कति टिपेर ल्याउँथ्यौँ पहिला। अहिले त यहाँ बसेँ आएपछि राम्रो ठाउँ सहरतिर झन् छैन। त किनेको त्यो क्यान्डी तल हालेको यस्तो यस्तो खाएर झन् रोग लागिसक्यो। गाउँतिर त ओरिजिनल छाँगामा छरर झरेको ठाउँमा पलाउँथ्यो यो जलको।
बुझ्नुभयो। हामी जलुका टिप्न आएको ठाउँको चाहिँ यसो हल्का म भ्यू देखाइदिन्छु। यस्तो छ क्या पुरा हरियाली, अनि यहाँ मुनि अलिअलि पानी, यो चाहिँ कुवाको पानी हो ल। उ यहाँ माथि चाहिँ कुवा छ क्या, यहाँ माथि पँधेरो थियो, पँधेरोको धारा मर्मत हुँदै रहेछ, सायद अर्को बन्दैछ होला। अनि त्यहाँबाट चाहिँ त्यसको रोड पारिपट्टि चाहिँ मूल छ पानीको होइन, त्यहाँबाट पानी पलाउँछ। I mean पानी के भन्छ, पानी के भन्छ आन्टी?
पानी जमाएको
उता उता मेन मेन ठाउँबाट आउँछ नि, त्यसलाई के पानी पलाएको भन्छ के भन्छ?
मेन ठाउँ त्यो मेन ठाउँ। पानीको मूलमा चाहिँ ट्याङ्की बनाएर त्यहाँ पहिला पहिला त्यो ट्याङ्कीबाट पानी खान्थ्यो। अहिले चाहिँ यता ल्याएर फेरि जमाएर झरर सातवटा धारो हालेको थियो।
हो, त्यहाँबाट चाहिँ आउँछ यो पानी है।
सातवटा धारो हालेको थियो।
अनि यही
अहिले फेरि भत्काएर अब फेरि अर्को बनाउनु लागेको होला। तैपनि मलाई चाहिँ राम्ररी थाहा भएन है,
त्यहाँ अघि मैले हेरेँ भत्काएको छ धारा है। अनि म टिप्छु है अब अलिकता।
फेरि अर्को बनाउनु लागेको होला जसको शङ्का मारेन है।
माछा पनि मारेर रहेछ नि यहाँ बुढाहरूले, पुरै थुनेर बन्दै गरेर
भन्छ।
यसरी पलाउँछ क्या यहाँ। यस्तो मुना मुना, अझ यो मुना चाहिँ मिठो हुन्छ त्यो ठुलो भन्दा पनि, यस्तो मुनाहरू हुन्छ क्या।
यो कति मिठो हुन्छ होइन। झरेको गाउँतिर त यस्तो पानीको छर छाँगामा हामी टिप्थ्यो। अब एकदम मिठो हुन्थ्यो, चिप्लो चिप्लो हुन्थ्यो है।
कर्कलाको नि मिठो लाग्छ क्या मलाई त। के अरे ला कर्कलाको अरे के अरे पिँडालुको
त्यो पिँडालु पनि त्यतिको त होला नि है।
ए हुन्छ हौ। मान्छेले कस्तो के अरे त्यो फिजिएको त खाँदो रहेछ।
तर यसमा आइरन मिल्छ अरे एकदमै, कर्कलो खानैपर्छ अरे होइन।
भिटामिन चाहिँ के पाउँछ यसमा मैले पढेको छैन है, मतलब हेरेको छैन कि खोजेकै छैन, तर एकदमै फाइदाजनक चाहिँ हो।
तर एकदम भिटामिन मिल्छ अरे कुरो हो।
कुनै कुरो त टिप्नै गाह्रो यार, तान्नै गाह्रो हुने रहेछ। आइयामा आन्टी
खै झोला तान त दुख्यो
हालिदिनु एकछिन, हामी टिप्छौँ एक छाक। हामी जम्मा तिनजना छौँ, तिनजनालाई एक एक कचेरा पुऱ्याउनु पर्छ। आन्टी, म, आमा। यसरी चाहिँ यसलाई टिप्नुपर्ने हुन्छ। कराउँछन् कि घरको मान्छेले चाहिँ, यस्तो किन टिप्न जानु पर्यो कता कता भनेर। त्यही भएर आज आमालाई चाहिँ हामीले घरमै छोडेर आएको हो, हामी मात्रै। यसरी खोज्न हिँड्न गाह्रो छ क्या, खाँदाखेरि मात्रै मिठो भएर के गर्नु। यस्तो भर्खर भर्खर मुना निस्किरह। आज त भनिहालेँ हामी यो खोज्नलाई भनेर हिँडेको, अनि आन्टीलाई घाँस काट्नलाई भनेर हिँडेको। अब आमाले बोलाउनु भएको रहेछ, एकछिन यसो मन्दिरतिर पनि पस्यौँ, अलिकता सेवा गऱ्यौँ, त्यसपछि फेरि पनि हामी निस्क्यौँ यतातिर। तपाईँहरूकोतिर यस्तो पाइन्छ कि पाइँदैन है, कमेन्ट हान्नु होला है, कमेन्ट गर्नु होला। यस्तो खाने चिजहरू पाइन्छ कि पाउँदैन, अनि खानुभएको छ कि छैन। यदि खानुभएको छैन भने त म पुरै एकदम मनैदेखिबाट सजेस्ट गर्छु, एकचोटि चाहिँ ट्राई मार्न एकदम जरुरी छ, ट्राई मारेर हेर्नु होला है। ल अब म एकछिन फटाफट टिप्छु। हामीले यति टिप्यौँ।
झन्डै टिप्यौँ। गरम एकदमै गरम भयो, अलिअलि गरम होइन आज त।
पत्यारो पाराले यो अट्टी तराईको, त्यही भएर त गर्मीलाई थाहा छ, तराई जस्तै छ आज भन्दै हेर्नुहुन्छ। यस्तो भयङ्कर बाटोमा हिँड्दैछौँ कि हामी। ए बाबा आन्टी अलि होसियार है,
तिमी चाहिँ हिँड्न सक्छौ।
मलाई त चक्कर चल्छ यार हाइटबाट। अब कसरी हाम फाल्ने यहाँबाट? यस्तो डेन्जर असिना पसिना भएर चाहिँ, यस्तो खतरनाक असिना पसिना भएर हामी आएको छौँ। अब चाहिँ नि हाम्रो सकियो, हाम्रो मेन टार्गेट जुन थियो, जुन काम लिएर हामी आएको थियो, हाम्रो काम सकियो होइन।
हाम्रो काम सफल भयो। अब यहाँ
म देखाउँछु ल। एक झोला टिप्यौँ हामीले, एक झोला। अनि हाम्रो आन्टी घाँस काट्दै हुनुहुन्छ। आन्टी घाँस पनि करिब करिब एक बोरा त भइसक्यो, अलिअलि काट्दै हुन्छ। त्यसपछि अब चाहिँ हामी घर जान्छौँ ल, घर पुगेर भेट्छौँ, किनकि घर पुगेर यो पकाउनु पनि छ, खानु पनि छ, विश्राम पनि गर्नु छ। आजको हाम्रो भोजन यही हो क्या, त्यही भएर घर जान्छु, पकाउँछु, अनि खाने बेलामा भेट्छु ल।
फाइनली अब चाहिँ भने हाम्रो जलुको पाकिसकेको छ होइन, म देखाउँछु ल। ट्रेन यो हो जलुको, यो चाहिँ जलुको हो। अनि म खाँदैछु कोदोको ढेँडो, अनि यो गुन्द्रुक र भटमास अचार, अनि खसीको खुट्टा। सो पाकिसकेको छ। अनि मलाई खाना एकदम हतार भइसक्यो, एकदम भोक लागिसक्यो, एकदम मिठो पनि छ है। अनि अझ साग पनि बाँकी रहेछ, हाम्रोमा साग पनि पाकेको छ। यति थरीको आइटम अब म खाँदैछु। अनि टोक्नलाई खुर्सानी है त। ल अब त एकदम धेरै नै हतार भइसक्यो, म खाइहाल्छु एकचोटि टेस्ट। ल तातो छ। दामी। ल म खान्छु ल, अब खाएपछि भेट्छु। एकदम हतार ढेँडो पनि छ चाहिँ खाएपछि अलिकति सामानहरू बन्दैछ नि, धेरै चाहिँ होइन, थोरै थोरै। बस म हल्का हल्का व्यस्त भएँ यत्तिकैमा। अनि यही थोरै सामानहरू बनाउनाले गर्दाखेरि चाहिँ आज म दिनभरि यतैमा व्यस्त भएँ यत्तिकैमा। त्यही माथि दिदी आएको थियो, दिदीको छोरा यानि कि हाम्रो छोरो आएको थियो होइन। अनि त्यही भएर पनि अब यस्तो बसेर गफसफ गर्दैमा टाइम व्यस्त भयो, त्यही भएर म आउनु पाएन र बेलुका भइसकेको भएर आजको लागि यो भिडियो यति नै। So thank you so much for watching. अनि जसले मेरो भिडियो हेरिरहनु भएको छ अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि छेउमै रहेको बेल आइकनमा ट्याङ्ग लाएर घन्टी पनि बजाइदिनु होला। भोलि फेरि अर्को भेट हुनेछ, तबसम्मको लागि tata, bye bye, good night चाहिँ भन्नु मिल्दैन होइन, किनकि रात परेको छैन नि त। सो फेरि भेटौँला, बाई।